रिले दौडमा दौडनेहरू सबैका लागि समान रेखा हुन्छ, यो खेलको नियम नै हो। तर सामाजिक संरचनाभित्र व्यक्तिदेखि राज्य संस्थासम्म हेर्ने हो भने सबैका लागि समानताका लागि दौडको रेखा समान छैन। त्यसै कारण किनाराकृत, सीमान्तकृत समाजको पिँधमा रहेका विभिन्न जाति, वर्ग र समुदायलाई राज्यको मूलधारमा ल्याउन समानुपातिक समावेशी प्रतिनिधित्वको अवधारणा अगाडि आयो। नेपालमा पनि समानुपातिक समावेशी प्रतिनिधित्वका लागि निर्वाचन प्रणालीदेखि राज्यका हरेक अङ्गमा यसको कार्यान्वयन गरियो, त्यो पनि संवैधानिक व्यवस्था मार्फत नै। तर यो व्यवस्था मार्फत पुछारमा रहेको र राज्यको मूलधारमा आउन नसकेको त्यो वर्ग समुदाय यो प्रणालीमा समेटिनुको साटो व्यापारिक घरानादेखि समाजकै उपल्लो वर्ग र राजनीतिक पहुँचकै भएका व्यक्ति नै यसमा समेटिए। अझ राजनीतिक दलका लागि यो आर्थिक लेनदेनको टुल नै बन्न पुग्यो। समानुपातिक समावेशी प्रतिनिधित्वको प्रयोगमा भएको दुरुपयोगले यो प्रणालीमाथि नै प्रश्न उठिरहेको छ। प्रश्न उठ्नुपर्ने समावेशी समानुपातिक प्रतिनिधित्वको दुरुपयोग गर्नेहरूमाथि हो, प्रणालीमाथि होइन। यसलाई हटाउनु पर्ने आवाज पनि बेला बेला उठ्ने गरेको छ। यसलाई हटाउने होइन, जुन उद्देश्यका साथ यो प्रणाली स्थापित गरिएको हो त्यसैतर्फ सुधारेर लैजान अनिवार्य छ।